दर्शकवृन्द, चुनाव अघि अन्तिम पटक झापा पुगेका बालेन्द्र शाहलाई भव्य स्वागत भएको छ। यो झापाको सुरुङ्गाको दृश्य हो। दर्शकवृन्द, यति बेला हेर्न सक्नुहुन्छ हजारौंको संख्याले बालेन शाह घेरिएका छन्, उनको फोटो खिचिरहेको दृश्य देखाइरहेका छन्। घरको छतहरूबाट उनलाई हेर्नेको घुइँचो छ। यति बेला सबैलाई अभिवादन, नमस्ते फर्काएर अभिवादन गर्दैछन्। झापामा बालेन शाहको क्रेज अझै पनि उस्तै रहेको प्रमाण हो यो। दर्शकवृन्द।
नयाँ नेतृत्वमा गइन्छ, नयाँ नेतृत्वमा विश्वास गरिन्छ, घन्टीमा भोट हालिन्छ। त्यसकारणले जो जो मिलेर आउने हो पर्सि 20 गतेसम्म मिलेर आउनुहोस्, सबै मिलेर आउनुहोस्, केही छैन, स्वागत गर्छौँ हामी।
हजुर दाजु।
तर भोट चाहिँ नेपाली जनताले घन्टीमा हाल्छन्। परिवर्तनको पक्षमा नेपाली जनता छन्। अब हामीले 30-35 वर्ष नेकपा एमाले हेऱ्यौँ, माओवादी हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, दक्षिण एसियाको एक नम्बरमा लाने भन्ने प्रचण्डदेखि घर घरमा ग्यासका पाइप पुर्याउने, रेल ल्याइदिने सपना बुनेका केपी ओलीसम्म हामीले देखिसकेका छौँ, हामीले चिनिसकेका छौँ कसले पुरानो भाष्य सिर्जना गर्दैछ, कसले चाहिँ यो देशलाई खोक्रो बनाउँदैछ।
अबको पुस्तालाई चाहिँ केही गर्नुहुन्छ भन्ने चाहिँ हामीहरूको मनमा छ। अहिले म यहाँ केही समयको लागि छुट्टीमा आएको छु। म चाहिँ अहिले बाहिर नै कार्यरत छु, युरोपमा, पोल्यान्डमा बस्छु हजुर।
ए युरोपमा हुनुहुन्छ?
अनि उहाँबाट चाहिँ म छुट्टीमा आएको छु, 2 महिनाको छुट्टी आएको, अझ 1 महिना चाहिँ अब निर्वाचन सकाएर जाने भनेर म चाहिँ बसेको छु।
सकाएर जानुहुन्छ। भोटर कार्ड छ कि छैन सर?
भोटर कार्ड छ, भोट हालेर फर्क्यो।
भोट हालेर मात्र फर्किनुहुन्छ?
युवा पुस्ताले हेरेको एउटा परिवर्तन हो, चाहेको पनि परिवर्तनै हो। परिवर्तन आउनुपर्छ होइन। अब पनि परिवर्तन आएन भने अहिले हामी युवा पुस्ताले बुझेअनुसार देशमा खरबौँ ऋण छ होइन। यो ऋण सकेर केही विकास भनेको यो बाटोघाटो भन्ने विकास होइन क्या। विकास भनेको मान्छेको जीवन स्तर सुध्रिनु पर्यो।
हो नि।
अहिले दुनियाँ नदी नाला यो जति छ सबै बेचेर खान्छ, खडेरी छ, जस्तै पालो पर्खिनुपर्छ। पहिले हामी यहीँ बस्यौँ, हाम्रो बाउबाजेले 5-6 बिघा खेत गर्दाखेरि खलल पानी जान्थ्यो, जतिखेर पनि पानी बगिरहेको थियो। अहिले सिँचाइमा अहिले त्यो अवस्था छैन।
पक्कै पनि।
भनेपछि अबको अवस्था भनेको पहिले मान्छेको जीवनस्तर सुधार हुनु पर्यो। अहिले नबुझ्नेले के भन्छन् भने विकास भनेको चाहिँ
बाटो बनाउनु, बिउटाहरू बन्नु।
एउटा बाटोघाटो बन्ने, यो मात्रै भिउटारो बन्ने, अनि यहाँनिर एउटा बस्ने ठाउँ बन्नु पर्यो, चौतारा बन्नु पर्यो या हरेक कुरा बन्नु पर्यो, त्यो होइन। त्यो भनेको जति राज्यको चाहिँ ढुकुटीबाट आउने विकासमा लाग्छ, त्यसमा अब भ्रष्टाचार पनि भएको छ, सबैले देखेकै छन्, हामीहरूले बुझेकै कुरा हो। तर अबको अवस्थामा चाहिँ हामीहरूले हेर्ने कुरा के हो भने हाम्रो जीवन स्तर चाहिँ सुध्रिनु पर्यो।
मैले भन्दाखेरि चाहिँ देशमा परिवर्तन जरुरी छ र अब जुन नयाँ आउनु भएको छ एक चान्स त दिनै पऱ्यो नि त। यति साल हेऱ्यो, अब एक कार्यकाल त उहाँलाई पनि दिनुपर्ने हाम्रो एउटा रेस्पोन्सिबिलिटी पनि भयो नि त होइन। हजुरहरूलाई पनि त केही परिवर्तन चाहिएको होला।
हो।
पहिलेदेखिको नाम चाहिँ अब धेरै टिकटक सिकटकमा पनि आइरहेको छ, उहाँकै बालेन शाह बालेन शाह भनेर सबैको पनि हो अरे पनि त्यही छ। अब हामीले पनि हो नि भनेर त्यतैतिर जाउँ भन्ने पनि विचार हो नि। अब गर्छन् होला यसो, अब काठमाडौँमा पनि निकै गरे जस्तो यसो होइन, मेयर हुँदा गरेकै जस्तो अलिअलि अनुभव लागेको छ, त्यही कारणले हो।
के छ चुनावी माहौल कस्तो छ सर यो क्षेत्रमा?
चुनावी माहौल यसपालि राम्रै छ भनौँ। अब सबै नयाँ पार्टी, नयाँ विचार, नयाँ सोचका मान्छेहरू हुनुहुन्छ होइन। यहाँका स्थानीयहरूको पनि विचार चाहिँ के छ भने हामी धेरै वर्षसम्म तपाईँहरूलाई हेऱ्यौँ, हाम्रो बाबुबाजेदेखि तपाईँहरूलाई पछ्याउनु भयो, हामीलाई अघिल्ला पुस्ता दुई चार पुस्ताहरू त्यसै बिते। अब केही भएन भने पनि हामी एउटा पार्टीको आस्थामा बसेका मान्छे, हामी कसैलाई आफन्तहरूलाई भोट माग्न गयौँ भने हाम्रा बाउ बिते, बराजु बिते, बाजे बिते, अब हामीले नयाँ विचार गर्नुपर्छ, नयाँ सोच गर्नुपर्छ भन्ने आवाज मात्रै गुन्जिन्छन्। सायद त्यही परिणाम पनि हुन्छ होला। म झन्डा एमालेको बोकौँला, म झन्डा काङ्ग्रेसको बोकौँला, तर मलाई परिवर्तन चाहिएको छ, परिवर्तनकारी मान्छे चाहिएको छ भन्ने आवाज मात्रै गुन्जिन्छन्। अब सायद परिणाम पनि त्यस्तै आउला,
कस्तो मिठो। हाम्रो छोराछोरीको लागि भए पनि सोच्ने बेला भएको छ भनेर आम मानिसहरू सतर्क हो यति बेला सर।
साँच्चै नै हो। र सबैको आवाज सुन्दा जति पनि मिडियामा अब हामी सोसल मिडिया चलाउने मान्छे घरमा मौनता रूपमा बसे पनि त्यो आवाजले बुलन्द बनाउँदो रहेछ क्या। जहाँ कि द्वन्द्वकालबाट प्रचण्डहरू आउँदा त्यो म एमालेको झन्डा बोकेर मेरो बाउबाजेदेखि हिँडेका मान्छे पनि नयाँ मान्छे आएको छ, त्यसले के गर्ला है भनेर त्यो माओवादी हेर्नै नचाहने मान्छेले पनि भोट हालेर प्रचण्डलाई जिताएको थिए।
हो।
उनीहरूको हालत पनि त्यही एमाले, त्यही काङ्ग्रेस, त्यही प्रचण्डकै हालत भयो। हामीले परिवर्तन के पायौँ त? हामीले झोला बोकेर विदेशै जानु पर्यो, हामीले आफ्नो दुःखै गर्नु पर्यो, ताकि उनीहरूको साँठगाँठमा भएको मान्छेहरूलाई झोला भरियो होला, उनीहरूको जीवनस्तर उक्सी होला।
पर्यो।
तर हामी जस्तो सर्वसाधारण मान्छे जहाँ आफ्नै गतिमा दौडिरह्यौँ, आज के भले म एमालेको मान्छे, भले ऊ मेरो छिमेकी काङ्ग्रेसको मान्छे, भले ऊ मेरो श्रीमती माओवादीको मान्छे, तर यिनीहरूलाई हेर्दा हेर्दा वाक्क भए म झन्डा एमालेकै बोकौँला, तर उसले झन्डा काङ्ग्रेसकै बोक्ला, तर परिवर्तन चाहिँ चाहियो। परिवर्तनकारी मान्छेलाई नै हेरेका छन् सबैले, परिवर्तनशील मान्छेलाई नै ताकेका छन् सबै मान्छेले।
परिवर्तनको लागि हामी भदौ 23 र 24 मा जुन अग्रपन्थीमा लड्यौँ जेनजीको साथसहित, त्योलाई हेर्दाखेरि भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो आवाज चाहिँ बुलन्द लिएर हामी सडकमा गएका थियौँ। जसरी राज्यले हामीलाई दमन गर्यो, अब त्यही राज्य सत्ता चाहिँ हामी नयाँ हौँ होइन, हामीलाई चाहिँ भोट दिनुहोस्, हामी सक्रिय आयौँ, बदलिएको हामी चाहिँ अब यो तरिकाबाट जाँदैनौँ, नयाँ तरिकाबाट जान्छौँ भनेर आइरहेका छन्।
बदलिएको बदलिएको। अँ अँ
जनताले चिनिसकेका छन्। निहत्या स्कुल ड्रेसका बालबालिकाहरूलाई चाहिँ टाउको र छातीमा गोली ताकी ताकी गोली हान्ने सरकारलाई जनताले चिनिसकेका छन्।
अँ
बिबिसीको रिपोर्ट पनि हजुरहरूले हेरिसक्नुभयो।
तपाईँ त त्यही संसद भवन अगाडि हुनुहुन्थ्यो, के हो त संसद भवन अगाडि नै जलाएको हो त तपाईँहरूले जेनजीले?
अग्रपन्थीमा बसेर लडेको यस्तो छ। अब एउटा भाष्य सिर्जना चाहिँ के गरिएको छ भने पहिला संसद भवन जल्यो, त्यसपछि मात्र गोली चल्यो भनेर जुन एमाले
अँ अँ
पार्टीले चाहिँ एउटा आफ्नो कार्यकर्तालाई यो हाइप नै जारी गरेको छ क्या, ट्युसनै दिएको छ।
स्कुलिङ ट्युसनै दिनुभयो हो? अँ
एउटा यो चाहिँ 15-20 वर्ष 30 वर्ष देश चलाइसकेका एउटा खरिएका राजनीतिक नेतृत्वले एउटा कार्यकर्तालाई यो सन्देश दिँदाखेरि चाहिँ यो एकदम गलत हो। यो पहिला सिंहदरबार संसद भवन जलेको होइन, पहिला गोली चलेको। पहिला गोली चलेर 19 जना निहत्या बालबालिकाले ज्यान गुमाइसकेपछि त्यो आक्रोशमा सिंहदरबार र संसद भवन जलेको।
होइन, जनतालाई भ्रम छर्न कति सजिलो रहेछ हेर्नुहोस् त, नेपाली जनताहरू कति सोझा।
जनतालाई त यस्तो छ, नेपाली जनताको लागि अब झुक्काई फसाई यिनीहरूले चाहिँ यतिका वर्ष लुटे देश होइन, यसको विपक्षमा चाहिँ अब एउटा पार्टी सृजना भएको छ नयाँ होइन, जेनजीको साथसहित आएको छ। अब रासपाले केही परिवर्तनका आशाहरू लिएर जनतामाझ गएको छ।
भनेपछि जेनजीले पनि घन्टीतिरै हो, रासपातिरै हो यसपालि तपाईँहरू जेनजीहरू?
अब यस्तो छ, जेनजी र घन्टी मिल्नुमा चाहिँ के छ भन्दाखेरि अधिकांश माग जेनजी र रासपाको उस्तै उस्तै छ।
उहाँले त पहिलो नम्बरमै सम्बोधन गर्ने जेनजीको भन्नुभएको छ माग।
ठिक छ। अब जेनजीलाई न्याय दिने भनेर उहाँहरू आउनु भएको छ होइन, उहाँहरूले पनि जितेर गएपछि हामी उहाँहरूलाई पनि हेर्छौँ होइन, उहाँहरूले जेनजीले न्याय कसरी पाउँछ त?
अँ
अब हिजो बिबिसीको रिपोर्ट आइसक्यो, त्यसमा चाहिँ
एमालेको साथीहरू के भन्छन् त तपाईँहरूको नि साथीहरू होला कतिपय, अझै पनि KP Sharma I love you भन्ने साथीहरू छन् नि तपाईँका उनीहरूका?
त्यसमा यस्तो छ। अब कुनै पनि हजुर हजुर होइन, यस्तो छ, अब व्यक्तिमा नजाउँ होइन, को व्यक्तिले कसलाई सपोर्ट गर्छमा नजाउँ, देशमा जाउँ, देश परिवर्तनमा जाउँ।
अँ
युवाहरू यत्रो विदेशिएका छन् होइन, हाम्रो आन्दोलन चाहिँ बुलन्द आवाजको रूपमा हामीले चाहिँ सरकारलाई झकझकाइरहँदाखेरि हामीमाथि जुन दमन भयो त्यसलाई हामीले चिनिसकेका छौँ होइन। अब पार्टी कार्यकर्ता व्यक्तिमा निर्भित भन्नाले पनि देश परिवर्तनमा जानुपर्छ होइन। अब उद्योग हजुर हजुर
होइन, तपाईँहरूले परिवर्तन भनिराख्दाखेरि, तपाईँहरूले एउटा नारा लाउँदाखेरि एमालेका साथी काङ्ग्रेसका साथीले सटरभित्र थुनिरहेर हानिरहेका छन् जेनजी युवाहरूलाई अहिले चुनावी माहौलमा पनि डर लाग्दैन तपाईँहरूलाई?
होइन, अब यस्तो छ, अब उहाँहरूको अब उहाँहरूको गरी खाने भाँडो भनेको नेताको पछाडि हिँड्ने होइन, अब नराम्रोलाई राम्रो भन्ने होइन, कालोलाई सेतो भन्ने, अनि नेतासँग नजिक हुने होइन, अनि आफ्नो जीवन निर्वाह चलाउने।
कुट्न थाले त तपाईँहरूको साथीलाई सटरभित्र लगी लगी। कालोलाई सेतो भन्ने
अब उहाँहरूलाई देशको चिन्ता छैन क्या।
छैन।
देशको चिन्ता भएको भए त उहाँहरूले त दुधको दुध पानीको पानी भन्नुपर्ने हो नि त।